कानुन बमोजिमको भन्दा बाहेक कसैले पनि कार्य गर्न पाउँदैन।
भ्रष्टाचारको अन्तर्गत कारवाही गर्नुपर्छ भने 4 खरब पचाउने बदनियत हो।
तर
मुद्दा कसैलाई पनि अनुसन्धान गर्न नमिल्ने भन्ने छैन। कसैले अपराध गरेछ भन्ने राज्यलाई शङ्का लाग्यो भने उमाथि अनुसन्धान गर्न पाउँछ।
माननीय मोहनबहादुर बस्नेत सहित 16 जनालाई जो मुद्दा दर्ता गरेको छ, भले अख्तियारले अरू दर्ता गर्न बाँकी छ, कमजोरी गरेको छ प्रमाणित हुन्छ भने उहाँ जेल जानुहुन्छ।
हो
यस्ता टेरामक्स जस्ता झन्डै 33वटा फाइलहरू दर्ता गर्नुपर्ने फाइलहरू दर्ता नभएर त्यो अड्किरहेका फाइलहरू छन्।
ल्याइयो
प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो।
त्यस्तै छ।
होइन, दुईटा कङ्ग्रेसलाई दबाबमा राख्न ओलीजीको साजिस पनि हुनसक्छ, किनकि षड्यन्त्रको मामलामा ओलीजी माहिर, उहाँ उल्टो सुल्टो दुइटै खेल्नुहुन्छ होइन।
अनुभव तपाईँहरूसँग नि छ पर्याप्त
किन नभन्नु, सबभन्दा बढी पिएचडी हामीले गरेका छौँ उहाँसँग सङ्गतको सहकार्यको। त्यस कारणले गर्दा
तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रबि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुन्चेक बसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पुर्जी।
होइन, अब राज्यको प्रमुखले भने दर्ता गर्नु पर्यो, दर्ता गर्न केही काज खोज्नु पर्दैन। अहिले मन्त्री बनिरहेकालाई नि खुत्रुको अहिले अनुसन्धानमा लाने चाहिँ फाइल छ त्यहाँ, मन्त्री झन्डा हल्लाइरहेकालाई 2 मिनटमा लगेर जेल हाल्ने फाइल भएको हुनाले गर्दा ओलीजीले थोरै दबाबमा राख्न
छँदैछ त्यहाँ। छ
रबि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला। अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ।
4 खरब त्यो त उठाउनै पर्ने छ, त्यसलाई भ्रष्टाचारको दायरामा ल्याएर अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्ने छ। तर 4 खरब छ, त्यो त भ्रष्टाचारै हो नि त, पचाएकै हो।
4 खर्ब त्यो त खाएकै छ, त्यो पचाएकै हो।
तपाईँहरूले बोल्नुभएको राज्यले प्रतिशोध साध्यो भनेको, तर राज्य त राज्य पक्षकै सांसदहरूलाई पनि आज हेर्नु त त्यत्रो भ्रष्टाचारको मुद्दा लगाएको छ भनेको त्यो राज्यले प्रतिशोध साधेको होइन रहेछ हो।
होइन, यस्तो हुन्छ, राजनीतिमा हरेक मान्छेका आफ्ना आफ्ना मुद्दा विषयहरू हुन्छन्। तपाईँले सबैजनालाई एउटै डोकोमा राखेर हेर्नुभयो भने छुट्याउन सकिँदैन। मान्छेका मुद्दाका प्रकृति अलग अलग हुन्छन्। कहिले कहिले आक्षेप मात्रै लागेको विषयवस्तु हुनसक्छ, कहिले अनुसन्धान गरेर मुद्दा चलाएको विषय हुनसक्छ। धेरै तरिकाको मुद्दा, अब आफ्नो आफ्नो मुद्दा अलग अलग प्रकृतिको हुन्छ। तपाईँले अहिले अब जोड्न खोज्नु भएको आजको जे सन्दर्भ जोडिएको छ हाम्रो चाहिँ टेरामक्सको विषय जोड्न खोज्नु भएको होला। मुद्दा कसैलाई पनि अनुसन्धान गर्न नमिल्ने भन्ने छैन। कसैले अपराध गरेछ भन्ने राज्यलाई शङ्का लाग्यो भने उमाथि अनुसन्धान गर्न पाउँछ। तर अनुसन्धान गर्दै गर्दाखेरि पनि एउटा सीमित नियमभित्र बसेर त्यो नियमको पालना गरेर अनुसन्धान गर्नुपर्ने हुन्छ। कानुन बमोजिमको भन्दा बाहेक कसैले पनि कार्य गर्न पाउँदैन, किनभने नेपालमा हामी संविधानमा आधारित रहेर कानुनहरू निर्माण भएका छन् र कानुन बमोजिम कार्य हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि मुद्दा चल्नु हुँदैन, अनुसन्धान हुनु हुँदैन होइन, हुनुपर्छ, मजाले हुनुपर्छ, तर प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ। प्रक्रियाहरूको पालना भएन भनेदेखि चाहिँ अब नियम एउटा छ, तर त्यो नियमभन्दा माथि चाहिँ अरू मान्छेका चाहिँ अब भनौँ न नेतृत्वका अब अथवा भनौँ सरकारको बोलेका कुराहरू चाहिँ बढी लागू हुन्छन् भने त्यहाँ चाहिँ प्रश्न उठ्छ। मैले भन्न खोजेको त्यति मात्रै हो।
यो टेरामा हेर्नु त 3 अर्बभन्दा बढी घोटालाको
गाह्रो भयो।
अख्तियारले मुद्दा दर्ता गराएको छ। यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
अब अनुसन्धान गर्यो, त्यसपछिबाट अब मुद्दा दर्ता गरायो। यसमा त अब हामीलाई भन्नु केही पनि छैन, यो नियमित प्रक्रियाले उसले अनुसन्धान गरेर मुद्दा दर्ता गराएको हो। अब हामीले गर्ने कमेन्ट चाहिँ कहाँ छ भने अब उहाँको निलम्बनको विषय उठिरहेको छ होइन। एउटा अभ्यास चाहिँ हाम्रो संसदमा हिजोको दिनमा हामीले भन्दै गरेको जुन प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो। हाम्रो प्रतिनिधि सभाको नियमावलीमा स्पष्टसँग के भनेको छ भने अदालतले कसैलाई पूर्वपक्षको लागि थुनामा पठायो भनेदेखि निलम्बन गर्नु, अन्यथा त्योभन्दा बाहेकको अवस्थामा निलम्बन नगर्नु भनेर हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तपाईँको मुद्दा दर्ता हुनु र अदालतको थुन्चेक बस हुनुको बिचमा कति समय होला? धेरै भएदेखि तपाईँको 2-3 महिनाको अन्तरालको विषय होला। यो बिचमा अदालतले ठिक छ यो मान्छेलाई थुन्नुपर्छ भन्यो भनेदेखि निलम्बन गर्दा भयो, होइन भनेदेखि चाहिँ अदालतले नभनुन्जेल चाहिँ निलम्बन नगर। राजनैतिक प्रकृतिको व्यक्तिहरूलाई चाहिँ अब यहाँ कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई, होइन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनीतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रबि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुन्चेक बसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै, त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पूर्जी पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ। त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम। मैले अघि
संसदको सबैभन्दा ठुलो दललाई पनि त्यो लागू भयो।
लागु हुनु पर्यो, मैले पहिल्यै भनेको थिएँ, जुन आगो संसद भवनमा छिराउने कार्य भयो त्यो आगोले सबैलाई पोल्छ भनेको थिएँ। रबि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला, अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ। यति मात्रै हो मैले भन्न चाहेँ।
भ्रष्टाचार हेर्नु त
यो टेरामक्सको केसमा चाहिँ टेरामक्स केसमा अहिले मोहन बहादुर पटेलसँग जोडिएको दुईटा नाम, एउटा गोकुल बास्कोटा एमालेबाट, अर्को कङ्ग्रेसबाट ज्ञानेन्द्र कार्की। उहाँहरूको विषयमा चाहिँ राज्य अलिक चुप बस्यो नि, अख्तियारले केही केस गरेन उहाँहरूको विषयमा, यसमा के भन्नुहुन्छ?
अब एउटा चाहिँ राज्यले अनुसन्धान कसरी गर्यो भन्ने कुरा पनि हो। अहिले अब अनुसन्धान गर्ने निकायमाथि नै धेरै प्रश्नहरू उठिराखेका छन्। त्यो कतिको सही हिसाबले अनुसन्धान भयो भएन अब त्यो अर्को विषय भयो, त्यसलाई अब मजाले हेर्नै पर्छ आफ्नो पनि मूल्याङ्कन अथवा आफ्नो पनि धारणा निर्माण गर्नको लागि। तर आजको दिनमा एउटा अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गरेको छ भनेदेखि सीमित व्यक्तिहरूको नाम लिएको छ भने उसले सही हिसाबले नै गर्यो होला भन्ने हामीले विश्वास गर्नुपर्छ। तर अब भोलिका दिनमा खुल्दै जालान्, त्यसका पनि विभिन्न कोणबाट धारणाहरू आउँदै जालान्। आजको दिनमा अब सांसदसँग सबै इन्फर्मेसनको एक्सेस दिने अथवा त्यो इन्फर्मेसनहरू राख्न त्यस्तो खालको मेकानिजम बनिसकेका छैन। अब भोलिका दिनमा खुल्दै जाँदाखेरि चाहिँ धारणा पनि निर्माण गर्ने क्रम होला, तर अब आजको दिनमा भन्ने खासै केही कुरा छैन।
हामी विकास बजेट चाहिँ 1.5 खरब छुट्याउँछौँ, 4 खरब चाहिँ असुल पर विरुद्ध छ।
हो।
यो भयावह छ, अनियमितताको चाहिँ पराकाष्ठको रूपमा यो अब बेरुजुले चाहिँ पुष्टि हुन्छ। यो मुलुकमा व्यथिति छ, अराजकता छ, अनियमितता छ, होइन, अख्तियार प्राप्त अधिकारी र नेतृत्वले चाहिँ पुरै साधन स्रोत दुरुपयोग गर्छन् भन्ने कुरा त्यो 13 खरब बेरुजको चाङबाट हामीले अनुमान गर्न सक्छौँ।
यसलाई रुजु गर्न बाँकी मात्रै भन्ने हो, प्राविधिक रूपले भुलवश त्रुटिवश छुटेको मात्रै भन्ने हो कि यसमा अनियमितता र भ्रष्टाचार पनि छ?
अब यस्तै मैले यसै भने कि सैद्धान्तिक बेरुजुको रूपमा रहेको जो अब 7 खरब छ, 33 अरब छ, त्यसलाई हामीले अलि कागजी प्रक्रियाहरू पुरा नगरेको भन्ने महालेखाको प्रतिवेदन छ।
मात्रा बढी के को छ?
त्यसलाई प्रक्रिया पुरा गरेर बेरुज फर्सो गर्ने प्रक्रिया जान्छ। जो असुल उप बेरुजै गर्नुपर्ने, जसले खाए तिरेनन् 4 खरब, त्यो त उठाउनै पर्ने हुन्छ। त्यसलाई भ्रष्टाचारको दायरामा ल्याएर अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्ने छ। तर 4 खरब छ, त्यो त भ्रष्टाचारै हो नि त, पचाएकै हो।
4 खर्ब त्यो त खाएकै छ, त्यो पचाएकै हो, त्यो भ्रष्टाचार हो सिधा।
त्यो 4 खरब हो भ्रष्टाचार, सिधा भ्रष्टाचार हो। मैले सार्वजनिक लेखा समितिले भनेको छु कि भ्रष्टाचारको दायरामा ल्याउनु पर्यो, भ्रष्टाचारको अन्तर्गत कारवाही गर्नुपर्छ भनेर मैले नियमित प्रस्ताव गरिराखेको छ।
तर फेरि महालेखाले हेरेको भ्रष्टाचार मान्ने कि नमान्ने भन्ने कुरा रहेछ नि त यहाँ।
होइन, पछिल्लो समय के छ भने असुल उप विरुद्ध त के भ्रष्टाचारको दायरामा ल्याउनु पर्ने हुन्छ, होइन। अर्को कुरा के भने जस्तो छ, यसैको निम्ति हामीले पटक पटक सार्वजनिक लेखा समिति भ्रष्टाचारको दायरामा ल्याउनु पर्यो भनेपछि के गरौँ, अहिले यो ओली सरकार चाहिँ आइसकेपछि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर यो बेरुज फर्सोटको समपरीक्षणको अधिकार चाहिँ महालेखालाई दिने भनेर सार्वजनिक लेखा समितिबाट के गरेर सारिएछ।
हो,
यसको अर्थ के हो भने त्यो 4 खरब पचाउनलाई के गरियो, सार्वजनिक लेखा समितिको अधिकार जो छ कटौती गरेर महालेखालाई दिएछ। जसले अडिट गर्छ त्यसैले समपरीक्षण गर्ने कुरा त त्यो फेरि वैज्ञानिक पनि हुँदैन, विधिसम्मत पनि हुँदैन, व्यवहारिक पनि हुँदैन हो।
ए भनेको षड्यन्त्र गरिएको छ।
होइन, सुनियोजित ढङ्गले अध्यादेश मार्फत होइन यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर सार्वजनिक लेखा समितिको अधिकार महालेखालाई दिएर महालेखामा आफ्नो कार्यालय नियुक्ति गरेर के गर्ने, त्यो असुल पर बेरुजुलाई पनि फर्सेट गर्ने, बेरुजुमा लगाएर फेरि फर्सेट गराउने उहाँहरूको बदनियत देखिन्छ। 4 खरब पचाउने बदनियत हो यो।
अब टेरामक्स पनि तपाईँहरूले हेर्नुभयो, एकजना पूर्व मन्त्रीको सांसद पद नै गयो, अहिलेका लागि गयो, निलम्बनमा पर्यो होइन।
हो।
अर्का पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको विषयमा पनि चर्चा परिचर्चा मात्रै भएन, उहाँको पनि बयानसम्म लियो, अख्तियारले बयानसम्म लिएको थियो। भनेपछि एकजना माननीयको त पद नै निलम्बनमा परेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो टेरामक्स प्रकरण अलि लामो समयदेखि हो। फाइल मलाई चाहिँ 1-1.5 वर्ष अगाडि नै यो अख्तियारले दर्ता गर्नुपर्ने होइन, हामीले हेरेकै फाइल हो, अध्ययन गरेकै फाइल हो।
तपाईँले नि हेर्नु भएको छ नि, यो अध्ययन गर्नुभयो नि, यो
यो 1-1.5 वर्ष अगाडि नै दर्ता गर्नुपर्ने। विभिन्न सन्दर्भमा यो फाइलहरू दर्ता नहुँदै नहुँदा विलम्ब हुँदा हुँदै यस्ता टेरामक्स जस्ता झन्डै 33वटा फाइलहरू दर्ता गर्नुपर्ने फाइलहरू दर्ता नभएर त्यो अड्किरहेका फाइलहरू छन्।
विलम्ब गराउँदै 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 यहाँसम्म ल्याइयो। 33वटा, 33वटा।
हामी सरकारमै हुँदा पनि अब हामी सरकारमा हुँदा अब यो प्रक्रिया अगाडि बढाउनु पऱ्यो भनेर सामान्य प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री कमल प्रचण्डले भन्दा भन्दै के भयो सरकार ढल्यो, त्यसै ती फाइलहरू धेरै रोकिएका छन्। यी सबै फाइलहरू दर्ता भएर मुद्दा प्रक्रियामा गएपछि मलाई चाहिँ यहीँभित्रका केही धेरै मान्यहरू पनि के हुन्छ निर्माण पर्ने स्थिति देखिन्छ। र यसै टेरामक्समा पनि कयौँ पात्रहरू छुटाइएका छन्। हो, हामीले अध्ययन गरेका पात्रहरूमध्ये उच्च पदस्थै चाहिँ नेतृत्वका पात्रहरू कयौँ पात्र छुटाएर कयौँ पात्रलाई होइन एकजना मान्य चाहिँ मोहनबहादुर होइन, मैले यसरी भन्दिनँ, त्यो तपाईँ त्यो अध्ययन प्रक्रियाबाट थाहा पाउनुहुन्छ।
यो सङ्केतमा नभन्नुहोस् के कसलाई कसलाई छुटायो त्यो भन्नुहोस् न, कसलाई कसलाई छुटायो?
मैले कयौँ पात्रहरू छुटाउने र माननीय मोहनबहादुर बस्नेतसहित 16 जनालाई जो मुद्दा दर्ता गरेको छ, भले अख्तियारले अरू दर्ता गर्न बाँकी छ कि बनेको त फाइल एउटै हो, एउटै फाइलबाट केही कटाएर केही राखेर दर्ता गर्ने कुरा चाहिँ अलिअलि कहीँ दबाब प्रभाव पऱ्यो कि भन्ने आशंका गर्न सकिन्छ।
हो।
तर पनि मेरो मान्यता के छ भने कमजोरी गरेको छ प्रमाणित हुन्छ भने उहाँ जेल जानुहुन्छ होइन। अब कमजोरी गरेको प्रमाणित गर्न सक्नु भएन, अख्तियारले सकेन, विशेष अदालतले सकेन भने सफाइ पाउनुहुन्छ। तर अनुसन्धानको दायरामा ल्याउने कुरा चाहिँ ढिलो भयो, ढिलै भए पनि मुद्दा दर्ताको कुरा सकारात्मक हो।
गोकुल बास्कोटा र विशेष गरेर ज्ञानेन्द्र बहादुर कार्कीको अलि बढी चर्चा हुन्छ। यद्यपि ज्ञानेन्द्र बहादुर कार्कीको बयान लिइयो अनि पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालको विषयमा र उहाँको ज्ञानेन्द्र बहादुर कार्कीको विषयमा मुद्दा चलाउन नपर्ने भनेर त्यहाँ चलाइएन। बाँकी छुटेको उहाँहरू नै छुटेको हो भन्ने हो तपाईँको ठम्याइ?
होइन, मैले त्यसरी भन्न मिल्दैन कि भुक्तानीकर्ता र निर्णयकर्ताको हिसाबमा होइन, मैले यही पात्रमा जोड्न चाहन्न है।
उहाँहरूको हो कि होइन? न पात्र त मैले जोडेँ नि त, हो होइन भन्ने कुरो।
होइन, तपाईँले जोड्नुभयो भने त्यो एउटा पाटो होइन, अध्ययन गर्नुपर्ने हुन्छ, तपाईँले सम्बन्धित माध्यमबाट थाहा पाइहाल्नुहुन्छ। तर भुक्तानीकर्ता र निर्णयकर्ता अरू पनि छन् यो टेरामस प्रकरणमा होइन। उहाँ माननीय होइन, होइन त्यही त मोहनबहादुर, माननीय मोहनबहादुर बस्नेतजीको अलिक विशेष निर्णय, मन्त्री स्तरीय निर्णय नै केही गरे, नीतिगत निर्णयको मन्त्री स्तरीयको मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय हुने हुन्छ, हेर्ने हुन्छ।
भुक्तानीकर्ता त एकजना उहाँ नै हो, ज्ञानेन्द्र बहादुर कार्की नै हो। नीतिगत निर्णय उहाँको भयो, मन्त्री स्तरीय परिषदको भए त अख्तियारले हेर्थेन तपाईँहरूले।
मन्त्री स्तरीय निर्णय प्रक्रियामा अलि विशेष चाहिँ अब कर्मचारीभन्दा बाहेकको पनि उहाँ आफैले पनि अलि बढी एउटा चाहिँ जोड गरेर निर्णय गरे हुनाले अख्तियारले त्यसलाई जोड गरो। अरूलाई अब के कारणले चाहिँ नाम कटायो त्यो त मैले फेरि थप अध्ययन गरेको छैन, अध्ययन नगरिकन बोल्ने कुरा त मनासिब हुँदैन
ठिक छ। एउटा कुरा अन्तिममा जाँदा जाँदै नेपाली काङ्ग्रेसका नेताहरूको म प्रतिक्रिया लिँदैछु। कङ्ग्रेसका नेताहरूसँग औपचारिक होस् चाहे अनौपचारिक होस्, इभन म मोहनबहादुर बस्नेतकै कुरा गर्ने हो भने पनि उहाँले पनि के भन्नुभयो भने अब विषय अदालतमा गइसक्यो, अदालतमा गइसकेपछि म बोल्दिनँ, उहाँले त्यही भन्नुभयो फोन संवादमा होइन। अरूसँग पनि कुरा गर्दै गर्दाखेरि उहाँहरूले के भनिरहनु भएको छ भने विषय अदालतमा गयो, त्यही भएर हामी तेरो र मेरो भन्दैनौँ भनिरहेका छन्। यो उहाँहरूले भनिरहेको विषय चाहिँ तपाईँहरू लक्षित अथवा रासोपा लक्षित हो क्या? हामी चाहिँ नि अदालतको विषय अदालतलाई छोडिदिन्छौँ। यो अभिव्यक्तिलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन। नेपालको सन्दर्भमा शासकीय संरचनाको बारेमा पर्याप्त छलफल त गर्नै पर्ने हुन्छ। सम्बन्धित आयोगहरू, नियोगहरू, राजनीति नियुक्ति, राजनीतिक नियुक्तिबाट न्यायाधीश हुन्छन्, प्रधान न्यायाधीश त्यही लेयरमा जाने गर्छन् होइन। महाधिवक्ताको कार्यालयबाट सिधै चाहिँ मुद्दा फिर्ता लिइदिनुहुन्छ, विरोधी भए दर्ता गर्ने, आफ्ना भए फिर्ता लिने होइन। अख्तियार प्रमुख हामीले नियुक्ति गर्छ, जसले नियुक्ति गर्छ त्यही दलप्रति उत्तरदायी हुने, त्यही व्यक्तिप्रति उत्तरदायी हुने, राष्ट्र र जनताप्रति उत्तरदायी हुने, जवाफदेही हुने, पारदर्शी। पछि हामीले न्यायपालिकाप्रति विश्वास गर्नुपर्छ। न्यायपालिकाले न्याय सम्पादन गर्छ, कमजोरी भए चाहिँ अब जेल पठाउँछ, नभए सफाइ दिन्छ।
भनेको जोस यो अभिव्यक्ति जुन छ कङ्ग्रेसीहरूको यो अलिकति मच्योर नै छ होइन, परिपक्व जस्तै छ।
होइन, अब यसलाई होइन, त्यो उहाँहरूको बाध्यता हो। यो फाइल उहाँहरूले बनाए नि होइन, फाइल पहिले नै बनाएको फाइल हो होइन।
बनिसकेको थियो।
फाइल पनि बनेकै 2 वर्ष अझ अगाडिबाटदेखि बन्यो, मेच्योर्ड भएको फाइल होइन।
हो,
अब थेग्न नसक्ने भएर अथवा आन्तरिक अन्तर्विरोधमा मलाई लाग्छ के भने अब अलिअलि कङ्ग्रेस र एमाले बिचको दूरी बढिरहेको छ, होइन त्रसल परिरहेछ।
टसल परिरहेछ यता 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 गभर्नरको कुरो त्यस्तै छ।
कङ्ग्रेस होइन, कङ्ग्रेसलाई दबाबमा होइन, दुईवटा कङ्ग्रेसलाई दबाबमा राख्न ओलीजीको साजिस पनि हुनसक्छ, किनकि षड्यन्त्रको मामलामा ओलीजी माहिर, उहाँ उल्टो सुल्टो दुइटै खेल्नुहुन्छ होइन।
अनुभव तपाईँहरूसँग नि छ पर्याप्त।
किन सबभन्दा बढी पिएचडी हामीले गरेका छौँ उहाँसँग सङ्गतको सहकार्यको। त्यस कारणले गर्दा ओलीजी उल्टो सुल्टो दुइटै खेल्नुहुन्छ। हिजो मात्र गएर बोल्नुभयो नि त माननीय परराष्ट्र मन्त्रीज्यूले यो चाहिँ अब के अरे एनआरएनएको सम्मेलन उद्घाटन गर्नुभयो, गैर आवासीय नेपाली समापन हाम्रो अध्यक्षले गर्नुभयो।
हो, उद्घाटन गर्नु, समापन तपाईँको अध्यक्षले गर्नुभयो।
6 महिनाभित्र चाहिँ अधिवेशन सम्पन्न गर्न भनेर परादेश सामान्य अदालतले जारी गरेको थियो। त्यही अदालतको चाहिँ परादेशभित्रलाई शेष घलेले चाहिँ के गर्नुभयो, अधिवेशन महाधिवेशन सम्पन्न गराउनु भयो।
हो,
तर विवादित र निवर्तमानको अध्यक्षको रूपमा रहेको बद्री केसीले आयोजना गरेको हिजो एउटा कार्यक्रममा गएर सामान्य प्रधानज्यूले के भन्नुभयो, अदालतको फैसला विपरीत गैर कानुनी ढङ्गले उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूलाई वैधानिकता म दिन्छु भन्नुभयो नि।
भयो, दुई चारजना आएर हुँदैन।
उहाँले न्यायालयप्रति त अपमान गर्नुभयो नि, अदालतको फैसला अपमान गर्नुभयो। त्यस कारणले स्वेच्छाचारिता अलोकतान्त्रिकपनमा अदालतको
त्यसै गरी यो पनि षड्यन्त्रको एक हिस्सा पनि हुन सक्छ।
होइन अब म आवश्यक पऱ्यो भने अरू देखाइदिन्छु, किन फाइल छन्, अब ओलीज्यूको हातमा छन्, हतियार भनेर दर्ता गर्दै भने चाहिँ गर्ने भइगयो होइन।
फाइल छँदैछ, हो,
अब राज्यको प्रमुखले भने दर्ता गर्नु पऱ्यो, दर्ता गर्न केही काज खोज्नु पर्दैन। अहिले मन्त्री बनिरहेकालाई नि खुत्रुको अहिले अनुसन्धानमा लाने चाहिँ फाइल छ त्यहाँ।
छँदैछ त्यहाँ, छ।
मन्त्री झन्डा हल्लाइरहेकालाई 2 मिनटमा लगेर जेल हाल्ने फाइल भएको हुनाले गर्दा ओलीजीले थोरै दबाबमा राख्न, आफ्नो सो सत्ता सङ्कटलाई टार्न, कङ्ग्रेसलाई दबाबमा राख्न निम्ति यो साजिस हुनसक्छ। त्यो मेरो फेरि अनुमान हो है।
त्यसै भयो भने अरूको नि पालो आउन सक्छ भनेर त्यहाँ चेतावनी पनि हुनसक्छ होइन?
होइन, अब यो मेरो सरकारमा केही भयो भने त्यो झन्डा हल्लाउँदा हल्लाउँदै जानुपर्छ भाइ मामा घर भन्नको निम्ति दबाबको एउटा श्रृङ्खलाको सुरुवात हुनसक्छ।
तलमाथि भयो भने
धन्यवाद।
त्यो अनुमान भनिहाल्नुभयो।
होइन, अनुमान हो त, करिब मिल्न नि सक्छ, सबै अनुमान मिल्न, यो चाहिँ मिल्न सक्ने अनुमानभित्र पर्छ।
मिल्नुहुन्छ। धन्यवाद,
धन्यवाद। हस् हस्।
धन्यवाद मान्यज्यू। हस्।